साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यतिखेर हतियार खरिद प्रकरण पेचिलो रूपमा उठिरहेको छ। हतियार खरिद प्रकरणमा बेला बखत विवाद हुने गर्दछ। एउटै व्यक्तिलाई निरन्तर रूपमा दोहोऱ्याइ तेह्र्याइ ठेक्का दिँदाखेरि त्यहाँ कतै न कतै सेटिङका विषयहरू पनि हुन सक्छन् भन्ने ढङ्गले विश्लेषण हुने गर्दछ र जो व्यक्तिहरू हतियार खरिद प्रकरणमा ठेक्का लिन्छन् र ती व्यक्तिहरूबाट पनि यस्ता अनियमितता भएका र विचलन भएका विषयहरू पनि सँगसँगै जोडिएर आउँछन्। अर्को पाटो प्रधानमन्त्रीको स्पेन भ्रमण पनि यसपाला निकै चर्चाको विषयमै रह्यो। त्यहाँ के के उपलब्धि भए, त्यहाँ के के कुराहरू भए, के के एग्रिमेन्टहरू भए, त्यसलाई पर राखेर मानव तस्करीसँग जोडेर प्रधानमन्त्रीको भ्रमणलाई समेत अगाडि सारियो र जहाँ चाहिँ आजको दिनमा भारत स्थित स्पेन दूतावासले कतिपय जान खोजेका व्यक्तिहरूलाई पछि थाहा पाइसके पछाडि यसको सूक्ष्म निगरानी गरेर 55-60 जनालाई ब्याक गरेको विषय, तर प्रधानमन्त्रीकै टोलीमा गएका 10 जना चाहिँ उतै हराएको विषय र कतिपय त स्पेन छोडेर जर्मनीसम्म पुगेको विषय चाहिँ यतिखेर व्यापक रूपमा आइरहेको छ र ह्युमन ट्राफिकिङका हिसाबले नेपाल ट्रान्जिट पोइन्ट एपिसेन्टर बन्दै त छैन भन्ने खालको एउटा खतरा छ। सँगसँगै अहिले कुलिङ पिरियडको विषय पनि व्यापक रूपमा चर्चामा छ। कुलिङ पिरियड कम्तीमा 2 वर्ष राख्नुपर्छ भन्ने जुन प्रावधान थियो, तर राज्य व्यवस्था तथा सुशासन समितिमा त्यसको बदमासी भएर ठ्याक्कै विपरीत प्रावधान ल्याइसके पछाडि कानुन बन्ने कुरामा यति धेरै फितलो किन भन्ने खालको पनि प्रश्न उब्जिएको छ। हामी यिनै पेरिफेरीमा बहस र चर्चाका निम्ति नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्लसँग बहस र छलफल गर्दैछौँ। नमस्कार, स्वागत छ।
धन्यवाद। हजुर,
कार्यक्रमको शुभारम्भमा हतियार खरिद प्रकरण भनेर बाहिर आउन साथ पेचिलो बहस हुन्छ। हुन त हतियार आफैमा डेन्जर चिज हो हैन, तर यसलाई झन डेन्जर बनाइन्छ। एउटै व्यक्तिलाई फ्रिक्वेन्टली ठेक्का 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 किन दिन्छ? अरू व्यक्ति छैनन् नेपालमा हतियार खरिद गर्ने? अरू कम्पनीहरू छैनन्?
होइन, नेपालमा धेरै कम्पनीहरू छन् होइन। यहाँ समस्या के छ, अहिले मात्रै होइन, एउटा पुरानो घटना पनि हेरौँ न। हामीहरू पुलिसमा हुँदाखेरि उपेन्द्रकान्त अर्याल आइजी थियो नि जुन बेला, त्यो बेला पनि हतियार सम्बन्धी तपाईँको ठुलो डिबेट भएको थियो कि कति 1-1.5 अरब, 1.5 अरब हो कि कति अरबको थियो। र यहाँ समस्या के हुन्छ भनेपछि प्रहरीको रिक्वायरमेन्ट एउटा हुन्छ, तर यो हात हतियार सम्बन्धी जुन ठेकेदारहरू छन् नि, उनले के गर्छन् भनेपछि उनीहरूले कुन हतियारमा बढी फाइदा हुन्छ त्यो प्रहरीको रिक्वायरमेन्ट भन्दा पनि आफ्नो रिक्वायरमेन्ट अनुसार नेताहरूलाई उनीहरूले के गर्छन् भने तपाईँको इन्फ्लुएन्स गर्छन् र नेता इन्फ्लुएन्स भएपछि त्यही किसिमले रकम पनि लिएर आइन्छ।
ए, प्रहरीलाई चाहिने एउटा हुन्छ अनि अर्कोले चाहिँ अर्को खरिद गरिदिन्छ, जहाँ बढी फाइदा हुन्छ त्यो।
रकम लिएर हो हो, जस्तै अब जहाँ फाइदा हुन्छ र जे सामान फाइदा हुन्छ, कमिसन जहाँ आउँछ, उनीहरूले त्यो किसिमको रिक्वायरमेन्ट बनाएर त्यही किसिमको अर्थबाट पैसा लिएर आउँछन्। र उपेन्द्रको टाइममा पनि वामदेव गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले दबाब दिएको दिए दिएको दिए दिएको दिए गर्नुहुन्थ्यो कि हुनुहुन्थ्यो उहाँ।
कसले? वामदेव गौतमले।
मलाई याद छ, किनकि म त गृहमन्त्रीले दबाब दिनुहुन्थ्यो कि यो ठेक्का अगाडि बढाऊ भनेर।
दबाब कसले दियो? गृहमन्त्रीले?
उपेन्द्रको भनाइ के थियो भनेपछि यो हाम्रो रिक्वायरमेन्ट होइन, बरु हाम्रो रिक्वायरमेन्ट के हो त्यो अनुसार चाहिँ हामीहरू सामान खरिद गर्छौँ भन्दाखेरि त्यो त्यत्तिकै रह्यो र त्यो पैसा फिर्ता गएको। र अहिले तपाईँलाई थाहा होला, अहिले यो बिचमा के भइदियो भनेपछि 3-4 वर्षदेखि हात हतियार खरिद भएको छैन। कारण चाहिँ यही हो, कारण यही हो।
अहिले त झन् बहालवाला गृहमन्त्री र आइजीको चाहिँ तारतम्यता राम्रै मिल्या छ हैन, त्यो कुरा छरपष्टै छ, स्पष्ट नै छ। यसमा पनि कतै न कतै इन्फ्लुएन्स हुने खतरा बढेको छ।
फेरि एकदम बढेको छ, खतरा बढेको छ। किनकि पुलिसको अलिक रिक्वायरमेन्ट हामीहरू हेरौँ, दुई तिनवटा हेरौँ न। योभन्दा पहिला गएको इलेक्सनमा सर्ट वेपन्सहरू नभएर पुलिसले त्यो सर्ट वेपन आर्मीसँग मागेर गएको त्यो न्युजमै आएको छ। 1000भन्दा बढी पिस्टलहरू मागेर चुनावमा खटेको छ नि त प्रहरी, एउटा त्यो घटना।
सर्गन
र अर्को हामीहरू यो जति जहिले पनि भिड नियन्त्रणको बेलामा 2010को एक्सपायर भएको पड्कायो, 12मा एक्सपायर भएको पड्कायो, यो 22मा एक्सपायर भएको गोलीहरू पड्काइयो, त्योपछि के भन्छ यो रबर बुलेटहरू छैन लगायत यस्ता कुराहरू जुन आएको छ नि, पुलिसको रिक्वायरमेन्ट एकतिर छ कि पुलिसको रिक्वायरमेन्ट एकतिर छ, यिनीहरूले खरिद के गर्छन् भनेपछि फेरि केमा आउँछ भने जुन भोलेटाइल हतियारहरू छ नि, ठुल्ठुला यो राइफलहरू भयो।
हो,
अब जस्तो मैले हेरेँ सर्टगन त रमेश चन्द्र आइजिपी हुँदाखेरि सर्टगनले मास क्याजुअलिटी हुन्छ भन्ने डरले सहरमा त्यो वेपन क्यारी नगर्ने भनेर हामीहरूले परिपत्र गरेको थियौँ। हामीहरू त्यो हेडक्वार्टरमा त्यसलाई परिपत्र गरेर सहरमा भएका यो सर्टगनहरू तपाईँको तानिएको छ कि अहिले फेरि मैले हेरेँ थुप्रै सर्टगनहरू किन्ने लगायत। यो सिम्पली के बुझे हुन्छ भनेपछि पुलिसलाई भन्दा पनि यो विडम्बना हो।
यो त विडम्बना हो नि सर मल्लजी।
यो विडम्बना दुई किसिम हो।
पुलिसलाई एउटा चाहिएको छ, बिचौलियाले नेतालाई अर्को तरिकाले इन्फ्लुएन्स गर्छ।
अब यसको
अनि यो जतिको खतरनाक र यो जतिको गैर जिम्मेवारपन अरू के हुनसक्छ यो देशका लागि, यो राज्यका लागि?
यो त एकदमै डर यो राज्यको लागि। यसमा के छ भनेपछि एउटा त राज्यको रिसोर्सेस मिसयुज हो, अर्को के हो भनेपछि पुलिसको रिक्वायरमेन्ट जुन छ त्यो रिक्वायरमेन्ट फुलफिल पनि नहुँदाखेरि यदि तपाईँले भोलेटाइल यो घातक हतियारहरू तपाईँले भिडाइदियो भने के हुन्छ, अल्टिमेटली ती हतियारहरू फेरि भिड नियन्त्रणको बेला या पुलिसको अपरेसनको बेला चाहिँ प्रयोग गर्नुपर्ने बाध्यता हुन्छ। फेरि पुलिसको गल्ती होइन त्यो, पुलिसलाई तपाईँले जे भिडाउनु भयो त्यही त युज गर्ने हो उसले। त्यसले गर्दा यसका इम्प्लिकेसन्सहरू लङ टर्म
तपाईँलाई अनुभव छ यस्तो खालको इन्फ्लुएन्स भएर फरक फरक हतियारहरू आएको?
छ नि धेरैहरू। यो माओवादीको द्वन्द्वमा हामीले हेरौँ त, माओवादीको द्वन्द्वमा चरा यो सानसाना के भन्छ .22 भेडाएर पठाएको छैन माओवादीसँग लड्नको लागि भनौँ त नेपाल प्रहरीलाई। त्यो बेला के भन्छ यो
कमसल क्षमता भएकाहरू हुन् ती भनेका ती हतियार
त्यसमा त्यो तपाईँको यो लड्न जाने वेपनै होइन कि यो के भन्छ यो कुखुरा मार्ने यो हर्ने .22हरू हर्नेटहरू त्योपछि यस्ता हतियारहरू दिएर पठाएको छ कि यो।
कुखुरा मार्ने हतियार हो।
त्यसले गर्दा हामी बिचबिचमा हामीहरू हेरौँ न, यो त्यो किसिमको खरिदहरू जुन हुन्छ नि, यो खरिद के भनेपछि त्यही किसिम यो स्वार्थ हुने खरिदहरू हो। यो कसैलाई फाइदा गर्दैन यसले।
स्वार्थको द्वन्द्व बाझिने ठाउँमा एउटा नेपालमा आइरहने नाम भनेको दीपक भट्ट होइन, त्यो नाम चर्चित रूपमा जोडिन्छ क्या। यस्ता ठेक्कापट्टा यताउतादेखि लिएर सरकारका मन्त्रीसम्म बनाउनलाई चाहिँ बिचौलियाहरूको गिरोह मध्येको एउटा नाम जोडिन्छ। आज अरू कम्पनीलाई किन बाइपास गरिन्छ? यो नेताहरूले चाहिँ व्यक्तिलाई बोक्नको कारण चाहिँ के लाग्छ यहाँलाई?
होइन, उहाँ भयो, दीपकलाई त म चिन्छु पनि, दीपक भयो लगायतका 4-5 जना हामीहरू नाम हेरौँ नेपालको अहिले होइन नाम चाहिँ म लिँदैन, यो नाम आइरहेको छ, किन नाम लिने, संचारसँग जोडेका पनि छन् होइन।
अरू को को छन्?
किन तपाईँले केही गर्नै पर्दैन, गुगल गरेर हेर्नुहोस् सरकार होइन हात हतियार एकतिर भयो र यिनीहरू किन यिनीहरूको नाम आउँछ भनेपछि हामीले सिम्पली बुझे के हुन्छ भनेपछि राजनीतिक यिनीहरूले गइरहेछन् होइन, सरकार यिनले बनाउँछन्, पार्टीमा दुईजना नेताको झगडा भए पनि यिनीहरूको घरमा मिलोमतो हुन्छ।
नेपालमा हतियार खरिद गर्ने को को हुन् ठेकेदारहरू?
त्यसले गर्दा के छ भनेपछि अहिले पार्टी यो सरकार बनाउने या कोलिसन गराउने भन्ने लेभलमा यिनीहरू पुगिसकेपछि त्यो स्वार्थ त फेरि काहीँ न काहीँ त प्ले हुन्छ नि। अहिले भएको पनि त्यही हो, अरू केही पनि होइन। यो
नेपाल प्रहरीमा त्यस्तो एउटा योद्धा छैन जुन चाहिँ बिचौलियाले भनेका हतियार हामी किन्दैनौँ भनेर चाहिँ नोट अफ डिसेन्ट लेख्न सक्ने व्यक्ति जन्मिया छैन अहिलेसम्म।
उपेन्द्र गरेको हो नि त, उपेन्द्र खान एउटा चिज यो सिम्पली के हो
उपेन्द्रकान्त अर्यालले गर्नुभयो होइन, त्यो बेला चाहिँ वामदेव गौतमलाई च्यालेन्ज गर्नुभयो उहाँले होइन।
होइन, उसले किन्दै किनेन, त्यो पैसा फिर्ता गएको छ। किन एउटा के हुन्छ भनेपछि तर त्यसले गर्दा फेरि हुन त प्रहरी त्यो किन्यो भने प्रहरीलाई के भन्छ त्यो बेला उनीहरू पनि फस्थे होइन, यो किनकि फेरि फस्ने पनि चान्सेसहरू हुन्छ र त्यो बेला गरेको उपेन्द्रले।
यो अहिलेकै पनि आइजिपी हुनुहुन्छ होइन, के थापाजी, हाम्रो दीपक थापाजी होइन।
हजुर
यदि प्रहरीको नोट एउटा होइन, प्रहरीले चाहिँ एउटा एउटा यो यो हतियार चाहियो भनेर तयार पार्यो, अनि बिचौलियाले चाहिँ तत्ततभन्दा फरक ल्यायो कि चाहिँ यो हुनुपर्छ, कि चाहिँ बिचौलियाले जे जे भन्छ त्यो त्यो हतियार चाहियो भनेर प्रहरीले लेख्छ त्यहाँ होइन। मिलेमतो भयो भने त यतापट्टिको चाहिँ खरिद गर्नेले चाहिँ यो यो हतियार भनेर चाहिँ टेक्स्ट गर्छ र उसले चाहिँ त्यो त्यो अनुसारको चाहिँ कोटेसन निकाल्न सक्छ, यसलाई चाहिँ मिलेमतो भनिन्छ। यदि हतियार खरिद प्रकरणमा चाहिने चाहिने हतियारभन्दा बेगरको यदि किनेको भेटियो भने र त्यो आवश्यकताभन्दा अर्को हतियार किनियो भने बालबाला नेतृत्व कारवाहीको दायरामा आउँछ कि आउँदैन?
होइन जिम्मेवार हुनैपर्छ, किनकि के हो भनेपछि खायो भने खा नत्र घिच भने जस्तो हो नि हो त होइन। किनकि यदि फेयरली हामीले हेऱ्यो भने फेयरली के गर्नै पर्दैन, फेयरली प्रहरीले त वर्षौँ आफ्नो रिक्वायरमेन्टहरू गृहमा लेखेर पठाइरहेको हुन्छ, फेरि प्रहरीले अध्ययन गरिरहेको हुन्छ, रिक्वायरमेन्टहरू पठाएको पठाइ पठाएको पठाइ गरिरहेको हुन्छ होइन। त्यसले गर्दा के छ भनेपछि ती रिक्वायरमेन्टभन्दा फरक आयो भने त शङ्का गर्ने ठाउँ त त्यहाँ छ नि त, के गर्नै पर्दैन।
कतैतिर प्रभावित हुने डर हुन्छ कि हुँदैन? यो किनौ भनेर चाहिँ बिचौलियाले प्रभावितमा पार्न सक्छ प्रहरी नेतृत्वलाई समेत?
होइन, अहिलेको त अवस्था कस्तो भइदियो भनेपछि राजनीतिकरण यति बढी भइदियो, दबाब प्रभाव यति बढी छ होइन। फेरि अब लिडरसिपको पनि हामीले हेरिरहेको छौँ, लिडरसिप पनि जुन किसिमले तानातान भइरहेछ नि त, द्वन्द्व भन्छ नि, स्वार्थको द्वन्द्वमा यो के हो भनेपछि भोलिको दिन आफू हामीले भनेको मान्दैन भनेपछि भोलिको दिन हामीहरूको करियर बिगारिदिने हुन् कि भन्ने डर पनि हुन्छ नि त। त्यो डरले पनि उ गर्ने के भन्छ यस्तो फस्ने चान्स हुन्छ। तर एउटा समस्या के छ नेपाल प्रहरीमा, त्यो कसले देखाइदियो भनेपछि योभन्दा तपाईँलाई थाहा होला जुन यो के सुडान काण्ड भयो नि, सुडान घोटाला काण्ड, यहाँ फेरि समितिहरू बन्छ, यहाँ समितिमा मान्छे बस्नु मन गर्दैन फेरि, किनकि चिया खाएको भरमा त्यो निर्णय गर्नुपर्ने हुन्छ होइन।
सुडान घोटाला काण्ड हो।
विभागको रिक्वायरमेन्ट एउटा हुन्छ, ठेकेदारको रिक्वायरमेन्ट एउटा हुन्छ, समितिले फेरि त्यो निर्णय गर्नु पर्यो। र वर्षौँदेखि एउटा समस्या के भएको छ भने चाहिँ यो समितिमा बस्नु पनि नमान्ने मान्छेहरू फेरि
एउटा कुरा कि विभागले चाहिँ एउटा स्टेटमेन्ट निकाल्यो होइन, कोटेसन निकाल्यो, तर त्यसमा चाहिँ यो यो हतियार चाहिँ आवश्यक हो र यो यो हतियार चाहिँ यहाँ निकालियो भनेर चाहिँ त्यहाँ विरोधाभास कसरी हुन्छ, कसरी थाहा हुन्छ? अरू प्रहरीले अब्जेक्सन गर्छन् त्यहाँ?
होइन। कसै होइन, अहिले त कसरी थाहा हुन्छ तपाईँलाई? अब अहिले पुलिसले कोटेसन निकाल्यो भने त
प्रहरीलाई के के चाहिएको छ भन्ने कुरा, प्रहरीलाई कुन कुन हतियार चाहिएको छ भन्ने कुरा चाहिँ यदि बिचौलियाले त्यहाँ इन्फ्लुएन्स गर्यो भने त्यही अनुसारको चाहिँ ल आइजी प्रभावित भएर त्यही किसिमको चाहिँ हतियारको कोटेसन यदि निकाल्यो भने यो यो चाहिने भनेर, तर हामीलाई यो चाहिएको थियो तर यो आयो भनेर चाहिँ त्यहाँ कसले अब्जेक्सन गर्छ? यो के हुन्छ यसको मामला?
होइन। यो तपाईँले भनेको कुरा चाहिँ अलिकति यसमा हामीले कसरी हेर्नुपर्छ भने जुन यो ठेक्काको जुन बोलपत्र निकालिन्छ नि त, हिजो अस्ति तपाईँले हेर्नु भएन, यो पौडेलहरूको 5 कि 6 मुद्दा अहिले अदालतमा गएको, यो दूरसञ्चारवाला, दूरसञ्चार कता कता छ नि त, त्यो त के हो भनेपछि मिलोमतोमा बोलपत्र निकाल्ने हो कि।
हो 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 हो।
मेरो भनाइ के, बोलपत्रलाई तपाईँ ट्याली गऱ्यो भने के हुन्छ, बोलपत्र पहिले मिलोमतोमा निकालेको हुन्छ धेरै जसो नेपालमा अहिलेको अवस्थामा एकपछि अर्को जुन इस्युजहरू आइरहेछ नि, मैले भन्न खोजेको के भनेपछि पुलिसले आफ्नो रिक्वायरमेन्ट गृहमा पठाएको पठाइ गर्छ कि हामीले चाहेको सामान यो यो हो, र बिचबिचमा यो सालमा एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि भइरहेको हुन्छ, यो भइरहेको हुन्छ।
ए ए
यदि पुलिसको रिक्वायरमेन्ट ट्याली हामीले हेर्ने भने पुलिसको असली चाहिने सामान के हो, तपाईँले त्यहाँ खोज्यो भने गृहमा फेला पार्न सक्छ है कुराहरू।
भनेपछि पुलिसबाट जाने, प्रहरीबाट हामीलाई यो यो चाहिने भन्ने चिज चाहिँ एक किसिमको गइरहेको हुन्छ त्यहाँ होइन?
हो हो हो
तर यदि इन्फ्लुएन्समै परियो भने प्रहरीले पनि त्यही किसिमको पनि त पठाइदिन सक्छ नि त गृहमा, कि त्यो सम्भावना हुँदैन?
हो पठाइ होइन, किन हुँदैन, त्यो समारोह हुन्छ। र बोलपत्र त के छ भने चाहिँ, किनकि हामीले त एउटा मुद्दा हो र मैले पौडेलजीहरूको भने पाँचवटा कि छैटौँ मुद्दा दर्ता गरिसकेँ सर्वोच्चमा होइन, यो के भन्छ विशेष अदालतमा।
हो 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 हो
त्यो त के हो भनेपछि मिलोमतोमा बोलपत्र निकालेको हो नि त। यहाँ त के हुन्छ भनेपछि टेन्डरको कागजहरू तयार गर्ने, यो त आएकै छ नि त, यो वाइट बडीमा त्यही भएको होइन।
हो
टेन्डरको कागज तयार गर्ने, इमेलबाट के भन्छ ठेकेदारलाई पठाएको छ, तिमीहरूको रिक्वायरमेन्टसँग मिल्छ कि मिल्दैन, यसमा जे जे मिलाउनु पर्ने तिमीहरूले मिलाऊ भनेर अमेरिकन अदालतले त भनेकै छ त।
हो हो।
हाम्रो यहाँबाट वाइट बडीको चाहिँ त्यहाँ अमेरिका पठाएको, ऊ ठेकेदारले पठाएको भन्ने त कुरा आएको छ नि त। त्यहाँ यो बोलपत्रसँग तपाईँले ट्याली गरेर फेरि मिलोमतो के भयो थाहा हुँदैन। यो
घोटाला हुने चान्स कहाँनिर हुन्छ यो चाहिँ?
घोटाला हुने भनेको तपाईँको यो सुरुदेखि नै हुन्छ। यो हामीलाई हामीले किन भन्न सक्दैनौँ भनेपछि जब नेता र ठेकेदारको जब चोचोमोचो मिल्छ नि, चोचोमोचो मिलेपछि जुन अर्थबाट जुन बजेट निकास गरिन्छ नि, त्यहीँदेखि सुरु भइहाल्छ यो, त्यहीँदेखि सुरु हुन्छ फेरि, अहिलेदेखि होइन, त्यहीँदेखि सुरु हुन्छ।
स्टार्टिङ फेजबाटै सुरु भइहाल्छ।
हो हो, थाहै हुन्छ। यो पुलिसलाई थाहा पनि हुँदैन फेरि यो कुरा, यो पुलिसभन्दा बाहिर डिल हुन्छ, के के सामान किन्ने, के यसमा कमिसन बढी छ, तपाईँले यति पाउने, मैले यति पाउने, यसलाई यति बाँड्ने जुन हुन्छ नि कुराहरू, त्यो भएपछि यसमा चाहिँ कमिसन बढी आउँदो रहेछ, त्यसले गर्दा यसमा चाहिँ खरिद गर्ने भनेर अर्थबाट त्यो किसिमले निकास गराउँछन्। जुन उपेन्द्रको टाइममा भएको त्यही हो नि त।
नेपाल प्रहरीसँग अहिलेको अवस्थामा चाहिने रिसोर्सहरू, स्रोत साधनहरू पर्याप्त छन्?
बिल्कुलै छैन। यो मैले धेरैचोटि भनेको छु। यो पुलिसको हामीले टोटल बजेटको हेरौँ न, टोटल बजेटको यो अपरेसनल बजेट भनेको 7.5% छ कि 92.5% त यो तलब र ऊ मात्रै, तलब र रासन मात्रै जान्छ। 7.52 इन्भेस्टिगेसन र क्राइम कन्ट्रोलको छ नि, त्यो भ्याउँदै भ्याउँदैन। त्यसले खर्च पनि घर बनाउनु पऱ्यो, त्यसले के किन्नु पऱ्यो, खरिद बिक्री लगायत कुराहरू छ नि त। नर्मली के हुन्छ भनेपछि विदेशतिर पनि हामीले हेरौँ, प्योरली अपरेसनल बजेट भनेको 20 देखि 25% अपरेसनल बजेट हुन्छ। अब हाम्रो यहाँ चाहिँ अपरेसनल बजेट भनेको 7.5% भयो, त्यसमा अरू काम पनि गरिन्छ फेरि, पुलिसका डे टु डे कामहरू पनि त्यसमा गरेको, त्यो उसमा जाँदैन फेरि,
7.5 टोटल बजेटको। ए, उसको व्यवस्थापनदेखि लिएर सबै कुराहरू त्यसैमा जोडिन्छ।
त्यसमा जोडिन्छ। त्यसले गर्दा म जहिले पनि भन्छु नि, इन्भेस्टिगेसन हाम्रो यहाँ भइरहेको छ, जुन क्राइम कन्ट्रोलको कुराहरू, इन्भेस्टिगेसन्सहरू उधारोमा भइरहेछ भन्ने कारण त्यही हो कि मैले उधारोमा भइरहेछ भन्छु नि, भन्छु कारण त्यो हो।
स्रोत साधनको कमीले चाहिँ नेपाल प्रहरीले भोग्नुपर्ने समस्याहरू, किनभने तपाईँ त लामो समयदेखि त्यो सङ्गठनमा रहेर काम गर्नुभयो, विभागमा रहेर काम गर्नुभयो, यो कसरी चाहिँ टालाटुली गरिन्छ?
यो के हुन्छ भनेपछि कतिले यो व्यवस्थापन गर्नुपर्ने हुन्छ, माग्नुपर्ने हुन्छ, उधारोमा गर्नुपर्ने हुन्छ होइन। र कति काम के हुन्छ भनेपछि कामै हुँदैन फेरि, किनकि मानौ कुनै मान्छे विदेशमा लुकिरहेछ, हाम्रो टिम गएर त्यहाँ इन्भेस्टिगेसन गर्नु पऱ्यो होइन, भनेपछि हामी मान्छे पठाउन सक्दैनौँ भनेपछि इन्भेस्टिगेसन त्यतिकै तुइन्छ, रोकिन्छ। त्यो यसले गर्दा यो क्राइम कन्ट्रोल अनि इन्भेस्टिगेसनका धेरै जसो रोकेका छन् नि, रोकिनुपर्ने कारण पनि त्यो हो, यो रिसोर्सेस नभएर।
जस्तो इन्भेस्टिगेसनमै पनि, अनुसन्धानमै पनि, जस्तो अपराधी फरार भएको, नेपालबाट भागेर फरार भयो, विदेशका विभिन्न ठाउँमा चाहिँ गएर चाहिँ त्यो वर्ल्ड वाइड जता पनि लुकेर बसेको हुनसक्छ होइन, त्यस्तो खण्डमा चाहिँ नेपाल प्रहरीको इन्भेस्टिगेसनको रिसोर्स चाहिँ सरकारकै हुन्छ, सबै कुराहरू सरकारले बेहोर्ने हो कि प्रहरीको बजेटबाट बेहोर्ने हुन्छ कि
होइन अहिले के गर्छ गर्दैन मलाई थाहा भएन। हामीहरूको टाइममा पनि पहिला के थियो भनेपछि त्यो रिसोर्सेसको व्यवस्थापन आफै गर्नुपर्ने हुन्थ्यो होइन, हो अधिकारी उसले व्यवस्थापन गर्नुपर्ने हुन्थ्यो।
प्रहरी जो स्वयं अधिकारी जो जान्छ उसैले?
त्यसले गर्दा मैले भने नि व्यवस्थापन गर्नुभन्दा कामै हुँदैन थियो।
र म सिआइबीमा हुँदाखेरि धेरै जस्तो खर्च चाहिँ उपेन्द्र आइजिपी थियो होइन, किनकि हामीले त टिमै पठाएको थियो नि, ब्याङ्कक इन्भेस्टिगेसन टिम गएको छ हाम्रो, बाहिर बाहिर मान्छेहरू टिमै गएको थियो नि त हामीहरूको। त्यो खर्च चाहिँ सरकारले बिहोरेको मलाई याद छ। फेरि अहिले के छ मलाई थाहा छैन, फेरि बिहोरेको छ बिचको टाइममा, उपेन्द्रको टाइममा चाहिँ सरकारले बिहोरेको मलाई याद छ।
त्यो बेला चाहिँ सरकारले। तर एउटा कुरा नि सर, जस्तो पछिल्लो समय चाहिँ कतिपय अपराधीहरू चाहिँ फरार छन् होइन, अहिले सहकारीकै केसका पनि त व्यापक मान्छेहरू चाहिँ भरत महर्जनदेखि जीवी राईहरूसम्मलाई चाहिँ अहिलेसम्म हामी पक्राउ गर्न सकेका छैनौँ होइन।
हो
यो के कारण हुँदो रहेछ? यति कमजोर हो प्रहरीको आजको अनुसन्धान, यति फितलो हो प्रहरीले चाहिँ पत्ता लगाउँदैन यहाँ बसेको छ यो मान्छे भनेर?
होइन, यसमा दुईवटा कुराहरू चाहिँ लाग्छ मलाई। एउटा त के हो भनेपछि काहीँ न काहीँ, किनकि अहिले हामीहरू सहकारीको हेरौँ न, सहकारीमा धेरै यस्तो ठुल्ठुला राजनीतिक पार्टीहरूका जुन ठुला मान्छेहरूको इन्भल्भमेन्टको कुराहरू आइरहेछ, हो कि होइन भनौँ त? किनकि अब त्यो एमा के भन्छ कम्युनिस्ट पार्टीका होलान्, कङ्ग्रेसका होलान्, ठुला मान्छेहरू जम्मै इन्भल्भमेन्ट आइरहेछ।
हो
त्यसले गर्दा एउटा काहीँ न काहीँ प्रोटेक्सनको कुरा पनि हुनसक्छ। उनको स्वार्थ त्यो मान्छे आइदियो भने आफू फस्ने हो कि भन्ने डरले एउटा त्यो हो। अर्को के हो भनेपछि यति बेला त मान्छे गएर लुकिरहेछ, जापानमा लुकिरहेछ भनेपछि यहाँ बसेर इन्फर्मेसन लिनुभन्दा पनि हाम्रो टिम त्यहीँ गएर बस्नु जानुपर्ने हो नि त।
हो,
त्यहाँ फेरि कुरा आउँछ रिसोर्सेसको, कसले खर्च हालिदिने, कसले के भन्छ खर्च बेहोर्दिने, त्यो समस्याहरू आउँछ। यो दुईवटा कुरा छ जस्तो लाग्छ मलाई यसमा।
भनेपछि सहज तरिकाले चाहिँ प्रहरीलाई इन्भेस्टिगेसनको मार्ग प्रशस्त नहुँदाखेरिका विडम्बना हुने नि।
यो विडम्बना हो, विडम्बना हो, विडम्बना हो। यो के छ भनेपछि युनिफर्म लाउँदैमा र मान्छे खडा गर्दैमा
तर कतिपय ठाउँमा त प्रहरी अस्ति पुगेर पनि फर्कियो भन्ने पनि त आयो नि समाचारहरू होइन।
होइन, आयो गयो, फेरि त्यो खालि के हो भनेपछि अब त्यहाँ मैले भने कहीँ स्वार्थको द्वन्द्वहरू छ कि त्यहाँ अघि जुन मैले भने नि त्यो कुराले पनि काम गरिरहेको छ कि भन्ने शङ्का गर्ने सक्ने ठाउँहरू त्यहाँ छ फेरि।
तर यसले त कमजोर बनायो नि सर सङ्गठनको भूमिकालाई होइन, सङ्गठनको उपादेयतालाई, नेतृत्वलाई, यी यावत कुराहरूले चाहिँ कमजोर बन्दै गएको छैन, पुरै पोलिटिकलाइज भएको हो सङ्गठन
फेरि कमजोर होइन, यहाँ गनिमत के छ भनेपछि पुलिसलाई अहिले धानेको छ अनुशासनले धानेको मात्रै हो। जस्तै हामी निजामतीको कुरा गरौँ न, निजामतीको के छ डिसफङ्सनल छ भन्ने कुरा त मैले भन्नुभन्दा पनि निजामतीमै भएका व्यक्तिहरू उहाँले ओपनली भन्नुभएको छ, सबले भन्नुभएको छ, अख्तियार प्रमुखले पनि भन्नुभएको छ होइन, काम फङ्सनल भइरहेछन् भनेर।
देखिसकियो।
नेपाल प्रहरी पनि फङ्सनल छ, तर समस्या के भइदियो भनेपछि पुलिस हेडक्वार्टरले चलाउने हो कि पुलिस गृहले चलाउने हो कि पुलिस नेताको घरबाट चल्ने हो कि, त्यो समस्या आइदिरहेको छ अहिले।
हो
जब पुलिस सङ्गठन बाहिरबाट चल्न थाल्यो भने, किन तपाईँलाई थाहा छ नि त, तपाईँहरू त हेर्नुहुन्छ पनि नजिकबाट, जब सरुवा या बढुवाको जब खेल सुरु हुन्छ नि, त्यो जिम्मेवारी त हेडक्वार्टरको हो नि त, कसलाई कहाँ पठाउने के गर्ने होइन।
हो
तर नेताहरू घरमा लाइन लागेको देख्छ नि हामीहरू, अहिले गर्नै पर्दैन, किनकि अब यहाँ अहिले पनि के प्रमोसनका बाट ढोकाहरू खुला छ नि त, तपाईँ के गर्नु पर्दैन, यो बिग सेन्टरहरूको घरमा जानुहोस् त एकतिर, अर्कोतिर जुन तपाईँले अघि भनेका दलालहरू छ नि तिनको घरमा जानुहोस् त, त्यहाँ देखिन्छ ती मान्छे, यो पुलिस अफसर, त्यो त विडम्बना हो, यो त विडम्बना हो कि यो त विडम्बना हो, यो पुलिसको ऊ पनि भएन, किनकि हरेक चिज तपाईँले बाहिर यो तानिदिएपछि बाहिर फालिदिएपछि के हुन्छ, यो अवस्था आउँछ फेरि
हो। प्रहरीभित्र पनि व्यापक राजनीति सुरु यो कहिलेबाट स्टार्टिङ भयो यो चाहिँ अलिकति बढी?
एकदमै बढी चला। यो 46 सालदेखि सुरु भएको हो, जब गिरिजाप्रसाद कोइराला PM हुनुभयो, उहाँले जब 20 वर्ष 30 वर्ष नाममा डन्डा चलाउनु भयो, शेरबहादुर देउवा गृहमन्त्री हुनुहुन्थ्यो होइन, त्यो बेलादेखि सुरु भएको, त्योपछि चाहिँ खस्किँदै गएको र यो गणतन्त्र आएपछि त एकदमै बढी राजनीति हाबी भएको छ अहिले, त एकदमै बढी राजनीति हाबी भएको छ अहिले। तपाईँले हेर्नु भएको छैन, मैले चाहिँ इन्भेस्टिगेसन गर्नको लागि भनिसकेँ, फलानु मान्छे अपराधी नै होइन, उहाँको इन्भल्भमेन्ट छैन भनेर PMले भन्छ, गृहमन्त्रीले भन्छ होइन। त्यो भनेको त यसबाट बुझ्न सकिन्छ नि त, कहाँसम्म यिनीहरूले कहाँसम्म गिजोलिरहेको छ प्रहरीलाई, यहाँबाट बुझ्न सकिन्छ। गनिमत त चलिरहेछ भन्छु म, यो त गनिमत त चलिरहेछ
जस्तो अहिले प्रहरीभित्र पनि स्वस्फूर्त रूपमा चाहिँ लोकसेवा पास गरेर होइन आफ्नो ट्यालेन्ट्सका हिसाबले चाहिँ प्रवेश गरेका पनि कतिपय हुनुहुन्छ होइन, तर यो 46 सालदेखि 64को पेरिफेरीमा चाहिँ व्यक्तिले भनेको मुखै भरमा पनि धेरै भर्तीहरू भए होइन त्यो बेला चाहिँ।
होइन। यो भर्ना मुखको भरमा चाहिँ भर्ना हुँदैन, पहिला सिपाहीमा चाहिँ भर्ना हुन्थ्यो, रविन्द्र प्रताप शाह आइजी भएपछि सिपाही पनि लोकसेवामा लग्यो, अहिले चाहिँ भर्ना हुँदैनन्। तर के छ भनेपछि
यो द्वन्द्वको पिरियडमा त व्यापक मान्छेहरूको चाहिँ अदली बदली त भयो नि भएन यो सङ्गठनमा, त्यसले पनि कतै न कतै प्रभाव पार्यो
होइन, अदली बदली भएको छैन। यो के छ भने लोकसेवा भएकोले तपाईँको जे पाए त्यो मान्छे चाहिँ आउन पाउँदैन, लोकसेवाको त आफ्नो मापदण्डहरू छ नि त, यसका प्रक्रियाहरू छन्, आउन पाउँदैन। तर समस्या के भयो, समस्या कस्तो भइदियो भनेपछि राजनीतिक इन्फ्लुएन्स बढी भयो कि, तर राजनीतिक इन्फ्लुएन्स भयो भन्दैमा फेरि सबैले मान्दैनन् पनि, फेरि राजनीतिले भनेको पनि मान्दैन नि त, मान्दैनन् सबैले।
प्रहरीहरूले।
तपाईँले हेर्नु भएको छैन, कुनै कुनै अफसरहरू सालमा 4 चोटि सरुवा भएको तपाईँले देख्नु भएको छैन, 4 चोटि सरुवा हुन्छ सालमा, त्यो मान्दैन तिनीहरू, मान्दैन।
कारण त्यही हो, उनीहरूले भनेको चाहिँ नमानेरै हो।
नमानेपछि के भयो भनेपछि हटाइन्छ। तर समस्या के हुन्छ भनेपछि अर्को मान्छे फेरि जान तयार हुन्छ, त्यो राजनीतिक बुझ चढेको हुन्छ नि कोही कोही, तर त्यस्तोको सङ्ख्या फेरि थोरै छ कि,
यसलाई चाहिँ किन चाहिँ निरुत्साहित पार्न सकिएन सङ्गठनभित्र?
किनकि सङ्गठनमा सङ्गठन कन्ट्रोल भइदिएन। मैले भने नि
सङ्गठनको प्रमुख वा नेतृत्वकर्ता नै कतै न कतै इन्फ्लुएन्समा जान्छ होइन।
होइन, नियन्त्रणमा भएन। नियन्त्रणमा किन भएन भनेपछि ऐन नियमले सबैलाई अधिकार दिएको छ, जस्तै मैले पहिलादेखि भन्दै आएको, जस्तै आइजिपीलाई एसपीसम्मको सरुवाको अधिकार दिएको किन भनेपछि हेड यो पुरै पुलिसका युनिटहरू उसको ग्रिपमा होस् भनेर हो नि, ग्रिपमा होस् भनेर हो।
अनुशासनमा रहोस्, ग्रिपमा होस्।
तर आइजिपीले एसपीको सरुवा त के सिपाहीको सरुवा समेत गर्न सक्दैन। त्यसको इक्जाम्पल हामीले हेऱ्यो भने बसन्त कुँवर आइजिपी भएर रिटायर हुने बेलामा दुईजना इन्सपेक्टर सरुवा गर्नुभएको थियो नि उहाँले, दुईटै इन्सपेक्टर सरुवा गृहले खारेज गरेको छ। भिटो लाइन्छन् कि यिनीहरूले, भिटो लाइन्छन्। त्यसले गर्दाखेरि के हो भनेपछि आइजिपीलाई हामीहरू जुन दोष दिन्छौँ नि, गृह राजनीतिकहरूसँग यति बढी अधिकार भइदियो कि उनीहरूले भिटो लाइन्छन्, भिटो लाइन्छन्।
प्रहरी प्रशासन त कति निरीह भयो भनेर हाम्रो बसन्त प्रतापजीकै हेर्दा पनि हुन्छ, बसन्त कुँवरजीकै बेलाको पनि त्यो त बग्रेल्ती बाहिर आयो। एउटा सांसदले थर्काइदिइरहेको थियो राज्य व्यवस्था त सुशासन समितिमा उहाँलाई।
होइन, यो राज्य व्यवस्था सुशासन समितिहरू भनेको हाम्रो टाइममा पनि थियो। सुशासन समिति भनेको के हो भनेपछि कर्मचारीलाई बोलाएर झाँको झार्ने हो कि त्यो। आइजिपी मात्रै होइन, सचिवको पनि झाँको झार्ने गर्छन्।
आइजिपी त्यत्रो चाहिँ लाखौँ प्रहरी सङ्गठनको चाहिँ नेतृत्वकर्तालाई चाहिँ त्यहाँ एउटा सांसदले गरेको बिहेभ हेर्दाखेरि चाहिँ बडो गजबको निरीह जस्तो देखिन्थ्यो।
मन्त्रीको त कुरै छोड्नुहोस्, अस्ति शिक्षा मन्त्रीको झाँको झारेको देख्नु भएन? संसदीय समिति भनेको झाँको झार्ने ठाउँ हो कि त्यो, त्यो समस्यालाई निराकरण गर्ने
तर आर्मीको चिफ प्रभुराम शर्मालाई चाहिँ झार्न सकेनन्, त्यहाँ चाहिँ त्यो देखिन्थ्यो, किनभने त्यो निजगढको कुनै एउटा जङ्गल फुरानीको काठको कुरा आउँदाखेरि उहाँले नै बरु उल्टो झागो झारेर हिँड्नु भएको थियो क्या।
हो। हो, त्यो हो। अब समस्या यो फेरि उहाँको टाइममा उहाँलाई सबै चिज खराब पनि भन्न मिल्दैन। एउटा चिज के हुन्छ भनेपछि
उहाँले क्लियर भन्नुभएको थियो, तपाईँको नियम के छ, तपाईँको पद्धति के छ, कानुन के छ, आज काम गरेन भनेर भन्ने, तपाईँले चाहिँ नियम कानुन पद्धति चाहिँ नसुधार्ने भनेर चाहिँ प्रभुरामले भन्दाखेरि चाहिँ एकदम चाहिँ लोयल भएको जस्तो त्यो अनुभूति हुन्थ्यो क्या त्यो, किनभने पावर सेन्टर अलिकति बलियो भयो भने साइजमा ल्याउन सकिँदो रहेछ भन्ने एउटा प्रतिबिम्बित पनि।
होइन, त्यो आर्मी किन होइन, यो यो एक चिज हामी आर्मीसँग पुलिसलाई तुलना गर्नै मिल्दैन कि। आर्मी भनेको के हो भनेपछि जनतामा आएर काम गर्ने एजेन्सी होइन नि त। त्यसले गर्दा जनतामा आएर काम गर्ने एजेन्सी नभएपछि के हुन्छ, तपाईँले त्यहाँको कमी कमजोरी, उसको स्ट्रेन्थ विकनेस थाहा हुँदैन कि। अब नेपाल प्रहरी के छ भनेपछि जनतामा आएको छ, त्यसले गर्दा उसको विकनेस पनि तपाईँलाई थाहा छ, स्ट्रेन्थ पनि थाहा छ होइन। त्यसले गर्दाखेरि के हो भनेपछि, र अर्को मैले आइजिपीलाई भन्न खोजेको, हरेक आइजिपी कार्यकालमा तपाईँको नराम्रै काम मात्रै भएका छैनन् कि। बसन्त कुँवरको टाइममा हामीहरू हेरौँ के कमी कमजोरी भएको होलान्, उहाँले संसदमा बोलेको पनि कन्ट्रोभर्सी भएको होला, तर अर्कोतिर
तर उहाँ चाहिँ बहकावमा लाग्नुभयो र कतै कतै उहाँको चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ देखियो क्या प्रत्यक्ष रूपमा अरूभन्दा अरूको तुलनामा।
होइन होला, होइन 100% हुँदैन, उसले 100% आफूले चाहे जस्तो काम पनि गर्न सक्दैन। तर उहाँको टाइममा हामीहरू हेरौँ, मैले फेरि उहाँलाई तारिफ पनि गर्न खोजेको होइन कि गृहमन्त्री पनि जेल गए उहाँको टाइममा होइन, गृह सचिव पनि जेल गए, त्योपछि तपाईँले उप प्रधानमन्त्री लगायतका यो भुटानी यो छ नि यताको जग्गा भुटानी शरणार्थी पनि उहाँको टाइममा अगाडि बढेकै हो होइन। त्योपछि अर्को हेर्ने भनेपछि यत्रो घटना छैन यो हामीले हेरेको के भन्छ यो जुन बालुटारको जग्गाको छ नि, त्यो पनि उहाँको टाइममा अगाडि बढेको। त्यसले गर्दा के छ, हरेक आइजिपीले नराम्रो केही फुटप्रिन्ट छोडेर जान्छन् भनेपछि राम्रो फुटप्रिन्ट पनि छोडेर जान्छ कि। यदि त्यस्तो नहुने भएको भए यो इन्स्टिट्युसन चाहिँ डाइनामिक हुन्थेन कि। हामीले त्यसरी पनि हेर्नुपर्ने हुन्छ फेरि।
प्रहरीले आफ्नो बलबुताले काम गर्न पाएन, आफ्नो इन्ट्रेस्टमा काम गर्न पाएन भन्ने हो क्या मेरो प्रश्न चाहिँ होइन। उसले आफ्नो स्वस्फूर्त रूपमा चाहिँ आफ्नो विवेकले काम गर्न पाएन, ऊ परिचालित भयो भन्ने हो क्या सङ्गठन।
होइन, त्यो त छँदै छैन नि त। मैले भने नि हेडक्वार्टर, पुलिस हेडक्वार्टर नक्साल हो कि पुलिस हेडक्वार्टर तपाईँको सिंहदरबार हो, त्यही छुट्याउन गाह्रो छ कि अहिले। समस्या त्यो हो नि त। जबसम्म सिंहदरबार हेडक्वार्टर हुन्छ तपाईँले यो कल्पना, यो तपाईँ आशा गर्नै सक्नु, कल्पना गर्न सक्नुहुन्न कि यी हेडक्वार्टर के भन्छ पुलिस हेडक्वार्टर स्वतन्त्र रूपले चल्न सक्छ, तपाईँले कल्पनै गर्न सक्नुहुन्न।
अहिले यो विश्व परिवेशमा चाहिँ केही युद्धहरू भए होइन, कतिपय जारी पनि छन् होइन।
हजुर, हो
विश्वले अरू देशमा भएका युद्ध चाहिँ अर्को पावर सेन्टरले चाहिँ मिलाइदिनु परेको स्थिति पनि छ होइन।
हो,
यसले नेपालको सुरक्षा चुनौतीमा चाहिँ कतिको असर पारिरहेको छ? अहिलेको अवस्थामा चाहिँ नेपालको सुरक्षा कतिको मजबुत छ वा चाहिँ यथास्थितिमा छ वा कमजोर छ, के छ?
होइन, यो हामीले यसमा डिप्लोमेटिकली पनि हामी अलिकति विचार गर्नुपर्ने हुन्छ, किनकि हामीले एक चिज केहरू भनेपछि पहिला युनिपोलर चाहिँ अमेरिकामाथि महाशक्ति थियो होइन, हुन त अहिले पनि महाशक्ति अमेरिका छ र केही पछि पनि अमेरिका रहन्छ, तर अहिले युनिपोलर भएको के भन्छ मल्टिपोलर भएको छ कि एकतिर चाइना छ, एकतिर रसिया छ, एकतिर के भन्छ यो अमेरिका छ। र नेपालले अहिले डिप्लोमेसी गर्दाखेरि कतैतिर ढल्किने गऱ्यो भने त्यो नेपालको लागि सहज हुँदैन, एउटा कुरा त्यो भयो। र अर्को हामी अलिकति चालाक किन हुनुपर्छ भनेपछि
अस्ति तपाईँले त्यो मलाई लाग्छ रुस र युक्रेन युद्धमा युक्रेनको पक्षमा बोल्यो नेपाल होइन, केही हाम्रा व्यक्तिहरू बोले, सरकार प्रमुख बोले।
हो त्यो बडा विचार गर्नुपर्छ, अहिले बडा विचार गर्नुपर्छ, होइन बडा विचार गर्नुपर्छ।
अस्ति इरानको पक्षमा बोलेर सुनिरहेको छु मैले,
बोल्दा यो इरान होइन, यो उसको पक्ष पनि नेपाल देखिरहेको छ कि यो इजरायलको पक्ष पनि देखिरहेको छ, देखि इजरायलको उसमा देखिरहेको छ।
इजरायलको पक्षमा देखिएछ, उता इरानको उसमा पनि
बडा विचार गर्नुपर्छ बोल्दाखेरि तपाईँको, किनकि किनकि हो नेता बोले तर हो त्यो यो अलि हामी बडा विचार गर्नुपर्ने हुन्छ।
है। ए केही नेताहरू चाहिँ इरानको पक्षमा बोले त्यो बेला, कम्युनिस्ट नेताहरू,
किन बोल्नु गर्नुपर्ने हुन्छ भनेपछि हो अहिले के छ भनेपछि वार सकिसकेको अवस्था छैन, किनकि इन्डिया पाकिस्तान वार पनि सकिसकेको अवस्था होइन, इरान र इजरायलको वार पनि सकिसकेको अवस्था होइन, होइन।
तिनीहरू नै सत्तामा जाने हुन् भोलि, सरकार तिनीहरूले चलाउने हुन् होइन।
र सबभन्दा डरलाग्दो के छ भनेपछि कहीँ इरान र इजरायलको वार फेरि कहीँ फैलिदियो भने अब कति लाख नेपालीहरू तपाईँको मिडल इस्टमा छन् भन्नुहोस् त, ती नेपालीहरू भोलिको दिन कहीँ फिर्ता आइदियो भने एउटा कुरा। र अर्को इन्डिया र पाकिस्तानको जुन अहिले तनातनी छ त्यसमा एउटा समस्या के हुनसक्छ भनेपछि इन्डिया जानको लागि सजिलो बाटो त नेपाल हो नि त, होइन। यो पाकिस्तानमा भएका टेरिस्टहरूले यदि कुनै एक्टिभिटिजहरू सिधा गर्न पाएनन्, उता इन्फिल्ट्रेट गर्न पाएनन् भनेपछि नेपालको भूमिका प्रयोग गरिदिए भने त्यसमा चाहिँ हामी चाहिँ सरकार हुनुपर्छ।
लस्कर ए तोयबा र के मुजाहिद्दिनहरू यहीँ पक्राउ परे होइनन्, देखिया होइन नेपालमा?
यो हो छन्, योभन्दा पहिला पनि देखिसकेका छन्, यो इन्डियन मुजाहिदिन देखिसकेका छन्, लस्कर देखिसकेको छ, देखिसकेका छन्, यसको विङ देखिसकेका छन्।
कतै न कतै नेपाल असुरक्षित छ यो कुराबाट, डेभलपमेन्टिक रूपमा चाहिँ हामी एभाइलेबल भएनौँ भने।
छ हो कम्प्लिटली अहिले नेपालको अवस्था खत्तमै भएको चाहिँ होइन, होइन, तर हामी चनाखो चाहिँ हुनुपर्छ यसमा।
सर, तपाईँको यो लामो अवस्थामा चाहिँ एउटा सिभिल सोसाइटीको पनि तपाईँले प्रतिनिधित्व गर्नुहुन्छ, देश किन बनेन, यो मुलुकलाई किन चाहिँ यस्तो गन्जागोलमा पारे?
होइन, यो हुन त म राजनीति विश्लेषक होइन, होइन। अहिलेको समस्या भनेको राजनीति हो कि राजनीति कस्तो भइदियो भनेपछि राजनीति अपराधीकरण भयो, राजनीतिको अपराधीकरण भयो। किनकि अहिले ह्युमन ट्राफिकिङका इस्युजहरू हेरौँ, त्यो जम्मै के भन्छ राजनीति प्रमुख राजनीतिक दलका परिवारहरूको इन्भल्भमेन्टहरू देखिन थालेको यसमा। अहिलेको मन्त्रीमण्डल हेरौँ त हामीहरू, अहिलेको मन्त्रीमण्डलमा सामान्य प्रशासन मन्त्रीमाथि के भन्छ प्रश्न चिन्ह खडा छ, भूमितार मन्त्रीमाथि प्रश्न चिन्ह खडा छ, गृहमन्त्रीमाथि प्रश्न चिन्ह खडा छ, त्यो जलस्रोत मन्त्रीमाथि प्रश्न चिन्ह खडा छ, सबै मन्त्रीहरूमाथि प्रश्न चिन्ह खडा छ भन्नुहोस् त। र जति पनि यो ठुला हाउसहरू छन् नि जुन जसले पार्टी सञ्चालन गरिरहेछन् तिनीहरूले गरेका व्यतिथिहरूमाथि सबै प्रश्न चिन्ह खडा छ। त्यसले गर्दा के हो भनेपछि अहिलेको जुन यो अराजकता देखिन्छ नि समाजमा, त्यसको कारण पनि त्यो फेरि
तर यो मानव तस्करी व्यापक रूपमा देखियो, ह्युमन ट्राफिकिङ नेपालबाट होइन।
हो।
प्रधानमन्त्रीको अस्तिको भ्रमणमा पनि स्पेनमा 55 जना जान पाएनन्, 10 जना त उतै रोकिए भन्ने समाचार आयो होइन। कतिको जिम्मेवार हुन्छ सरकार यसमा?
खोइ सरकार चाहिँ अलिकति यो के भन्छ पिएमको डेलिगेसनमा होइन, हामीले के बुझ्यौँ भने पिएमको डेलिगेसनमा तिनीहरू गएनन्, तर त्यहाँ यो जम्बुरी भन्छ नि भेला, यो किनकि युएनको विकास सम्बन्धी कार्यक्रम हो नि त त्यो।
कसको इन्ट्रेस्टमा हुँदैछ यो?
त्यहाँ मैले नेपाल क्लिक्स र उसमा हेरेँ, उकेरामा हेर्दाखेरि के देखिन्छ भनेपछि पहाडगञ्जमा सयौँ नेपालीहरू लगेर राखेको रहेछ त्यहाँ, होइन, सयौँ नेपालीहरू लगेर राखेको रहेछ। त्यसमध्ये 10 जना तपाईँले भने जस्तो गए, 50-55 जनाको भिसा क्यान्सल भयो र त्योदेखि बाहेक अरू मान्छेहरू पनि त्यहाँ थुप्रै रहेछ जुन कि के के प्रक्रियामा के के ढिलो भयो र 15 देखि 20 लाख रुपियाँ उठाएको कुरा तिनीहरूले नै गर्छन् पहाडगञ्जमा भएका मान्छेहरूले, होइन।
हो,
यदि यति ठुलो सङ्ख्या मान्छेहरू ठगेका छन् भनेपछि
को जोडिन्छ यसमा? कुनै न कुनै क्याबिनेट स्तरको कुनै न कुनैको पावरले काम गरेन भने त यो सम्भवै छैन।
होइन, यो अहिले हामीले यो सरकारमाथि हामीले यो शङ्का गर्नुभन्दा पनि यदि सरकारले हाउसमा कुरा उठिसकेपछि सरकारले जिम्मेवारी त लिनु पऱ्यो नि त, इन्भेस्टिगेसन त गर्नु पऱ्यो नि त, यसलाई सिरियसली त लिनु पऱ्यो नि त। यदि लिन्नन् भनेपछि तपाईँले शङ्का गर्न सक्नुहुन्छ। र सरकारले
ल, मानव प्रधानमन्त्रीको प्रत्यक्ष इन्भल्भमेन्ट नहोला, सचिवालयको कुरा होला वा चाहिँ मन्त्रीहरूको कुरा होला, कोही न कोही पावर सेन्टरले त त्यसमा खेले हुन्छ।
होइन, तपाईँले भनेको कुरा के हो भनेपछि हामीले कहीँ न कहीँ ठुलो मान्छेको इन्भल्भमेन्ट छ भनेर शङ्का गर्ने ठाउँ के हो भनेपछि हाउसमा यत्रो उठिसकेपछि सरकार किन राखिरहेको छैनन् भनेपछि त्यहाँ तपाईँले शङ्का गर्न सक्नुहुन्छ, होइन। तर अहिले नै हामीले किन भन्न सक्दैनौँ भनेपछि त्यो त इन्भेस्टिगेसन प्रुभ गर्ने कुरा हो नि त। यदि इन्भेस्टिगेसन भइरहेको छैन, संसदमा त्यति आवाज उठिरहेछ, उल्ली बिल्ली उडाएको देखिरहेको छु मैले संसदमा, त्यो होइन, त्यो हो संसदको मान्य,
सिधै मानव तस्कर भन्छन् क्या, होइन? वर्डहरू नै प्रयोग भएको छ त। यस्तो मानव तस्करी जस्तो जघन्य अपराधको आरोप लागिसकेपछि गृहमन्त्रीले चाहिँ ऐनामा के अरे चेहरामै धोल है मैं ऐना पुस्ता रहा भन्छन्, आफ्नो चेहराको धुलो देख्दैनन् भनिरहेछन् नि।
यो त लाजमर्दो, यो त लाजमर्दो, अहिले संसदमा त लाजमर्दो भएको छ भनेर मलाई अलिकति अहिले आफ्नो पेसमा आएको कसलाई देखिरहेको छु भनेपछि राजसभाले चाहिँ पेसमा आएको देखिरहेको छु कि मैले
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ संसदमा आफ्नो चाहिँ पर्फर्मेन्स राम्रो देखाइरह अहिले।
अहिले हामीले खोजेको यो हो, करप्सनका इस्युजहरू उठाओस्। योभन्दा पहिला कहिले मन्त्री भएको छ, कहिले केही भएको छ, कहिले कता गरिरहेको छ, योभन्दा पनि संसदभित्र दह्रो रूपमा जुन करप्सनका इस्युजहरू छन् नि यो उठाओस् भन्ने हो कि जुन अहिले तपाईँको छ्यालबेल भएको छ नि त अहिले यो राजसभा, यदि राजसभाको सांसदले नभनेको भए स्पेनको घटना कहाँबाट थाहा हुन्थ्यो हामीहरूलाई?
कसले? सोभिता गौतमले भनी होइन, पहिला त उडाइयो, पछि प्रुफसहित आइसके पछाडि त तैचुप मैचुप जस्तो।
सविता गौतमले भनेपछि थाहा भयो नि त। उल्ली बिल्ली उल्ली बिल्ली गरेको होइन, यो उल्ली बिल्ली गरेको होइन, त्यो बेला उल्ली बिल्ली गरे अर्को दिन चाहिँ प्रुभ भयो त्यो कुराहरू। मैले तपाईँलाई भन्न खोजेको के भनेपछि यदि इन्भेस्टिगेसन गर्दैन सरकारले, यसलाई सरकारमा लिन्न भनेपछि ठुला मान्छेहरूको इन्भल्भमेन्टको शङ्का तपाईँले गर्न सक्ने त्यहाँ हो कि, तर अहिले नै फलानुको इन्भल्भमेन्ट छ, मन्त्रीहरू इन्भल्भ भए अहिले चाहिँ भन्न मिल्दैन फेरि हामीहरूले।
हस्ताक्षर अभियान चलाइरहेछ राष्ट्रसभाले, कस्तो लाग्दैछ सर? हस्ताक्षर गर्नुभयो?
यसमा दुई म गर्दैन, यसमा दुईवटा कुरा छ कि। एउटा कुरा के भनेपछि रासोपाले रविजीमाथि अन्याय भयो भन्नुभयो, त्यहाँ चाहिँ मेरो फेरि आफ्नो रिजर्भेसन छ होइन, रिजर्भेसन छ। तर अर्कोतिर के भइदियो भनेपछि जुन किसिमको अहिले राजनीतिकहरूले जुन बेतिथि गरे नि, गरिरहेछ नि त, त्यो बेतिथिलाई हेर्दाखेरि जुन किसिमको अहिले हामीहरू हेरौँ त्यहाँ वेभ एउटा आएको छ होइन, त्यो वेभ कति छ, जनमत कति बढेको थियो त अध्ययनले देखाउने हो। तर के देख्यो भने पूर्व न्यायाधीशहरू पनि गएर सिग्नेचर गरेको देखियो, पुलिसका जनरल पनि गइरहेछन्, आर्मीका जनरल पनि गइरहेछन्, ब्युरोक्राटहरू पनि गइरहेछन् र त्यो सपोर्ट पनि भइरहेको छ। यो त के हो भनेपछि अहिलेका जुन राजनीतिक बेतिथि हुन् नि, त्यो बेतिथिको असर हो यो।
कलाकारको लाइन छ, सर्वसाधारण त्यस्तै गइरहेछ।
होइन, जान्छ नि यो, झन् बढ्छ बढ्छ झन् बढ्छ, यो हेऱ्यो भने त झन् बढ्छ यो, झन् बढ्छ यो।
टोपबहादुर रायमाझीको विरुद्धको प्रतिशोध भन्दै अर्धखाँचीमा पनि सुरु भएछ नि फेरि।
त्यो पनि सुरु भएको, सबै सुरु हुन्छन् अब बिस्तारै, सबै सुरु हुन्छ नि, सबै सुरु हुन्छन्। अब यो के हो भनेपछि अहिलेका जो नेताहरू छन् उनीहरूको के भन्छ प्रति रोष हो, यो रोष हो। मलाई पनि कहिले कहिले के हुन्छ, टिभीमा हेर्छु होइन, उनीहरूले बोलेको सुन्छु, मलाई रिस उठ्छ, मलाई त अहिले त मलाई पनि रिस उठ्छ। भन्नुहोस् के भन्ने, अब गर्न के सकिन्न, हामीले त लेख लेख्ने हो।
रवि लामिछानेप्रति नागरिकहरूको सदा सहायता छ अहिले हेर्दा?
देखिन थाल्यो। यदि सिग्नेचर अभियानमा लाखौँ मान्छेहरू यदि जान थाल्यो भनेपछि त्यो त सिम्प्याथी देखियो नि त, सिम्प्याथी देखियो। त्यो सही हो गलत हो त्यो छुट्टै डिबेटको विषय हो होइन। तर के हो भनेपछि यदि नम्बरहरू बढिरहेका छन्, मैले भने अब जनरलहरू गइरहेछन्, न्यायाधीशहरू गइरहेछन् भनेपछि त त्यो त
तपाईँलाई पनि गरौँ गरौँ लागिरहेछ होइन? यसो हेर्दा, माहौल हेर्दा, संवेदनात्मक रूपमा, सहानुभूतिक रूपमा।
होइन, त्यो लागेको छैन मलाई, मैले लागेको छैन, किन म त एउटा इन्भेस्टिगेटर पनि हो होइन, मलाई त्यो लागेको छैन। तर मैले अघि पनि भने मलाई चित्त के बुझेको छ भनेपछि जुन रूपमा अहिले संसदमा ऊ आएको छ नि त रासोपा, मलाई चाहिँ त्यो चित्त बुझिरहेको छ। फेरि अरू इस्युजहरू पनि उठाउनुपर्छ यिनीहरूले, वाइट बोर्डको इस्यु उठाउनुपर्छ, लगायतका अरू पनि इस्युजहरू छन्, ठुल्ठुला इस्युजहरू उठाउनुपर्छ यिनीहरूले।
यसले के सङ्केत गर्दैछ आगामी निर्वाचनको लागि?
यसले राम्रो सङ्केत गरिरहेको छैन। एउटा चिज मैले तपाईँसँग कुरा भएन तर अरू मिडियामा मैले कुरा गरेँ, विदेशीहरूमा पनि यी बेइज्जती जुन छ विदेशमा पनि गइरहेछ। किनकि रासोपाले त भनेको तपाईँलाई थाहा छ, स्वर्णिम वाग्लेले भन्नुभयो ह्युमन ट्राफिकिङ इस्युलाई हामी इन्टरनेसनलाइज गर्ने कुरा गर्नुभएको छ। र यो एक महिनाभित्रमा मैले केही मिडियासँग पनि कुरा गरेँ, बाहिरबाट आएका दुईवटामा भन्दैन कुन देशको ठुला देशहरूको मिसनहरू आउँछन् कि यहाँ नेपालको वस्तुस्थिति बुझ्ने, रिपोर्टहरू बुझाउने हुन्छ नि, दुईवटालाई मैले भेटेँ।
ए
भेट्दाखेरि दुइटैको एउटा लामो कुरा के थियो भने चाहिँ ह्युमन ट्राफिकिङ उनीहरू कन्सर्न थियो एउटा, नेपालको ह्युमन ट्राफिकिङ सम्बन्धी दुइटैको कन्सर्न थियो।
नेपालमा
फेरि त्यसले गर्दा यो बेइज्जत भयो, यो बोल्दाखेरि पनि लाज लाग्ने के, किनकि अब हाम्रा मन्त्रीहरू हाम्रा के भन्छ संसदमा यस्ता इस्युजहरू आइरहेछन् भनेपछि अब हामी पनि त नेपाली हो नि त, हामी पनि जोडिन्छौँ कि काहीँ न काहीँ। मलाई चाहिँ लाज लाग्छ कुरा गर्दाखेरि पनि, यस्ता कुरा सोच्दा मलाई चाहिँ लाज लाग्छ।
होइन, विदेश गइन्छ, पासपोर्ट देखाउनु पर्ने हुन्छ, बाध्यात्मक परिस्थिति हुन्छ।
विदेश गइन्छ हो, पासपोर्ट पनि लुकाउनु पर्ने अवस्था आउँछ होइन, नेपाली हुँ भन्दाखेरि पनि कता कता कहिले कहिले छेउमा लगाइदिन्छन् होइन, ह्युमिलेसन हुन्छ यो यस्ता कुराहरूले। फेरि नेताहरूलाई फेरि लाज छैन भनौँ त, औँला तेर्सिरहेको छ यो के भन्छ अब नेताका परिवारहरूमाथि औँला तेर्सिरहेको छ, न कुनै लाज छ न कुनै शरम छ। ओपनली के भन्छन् भनेपछि यदि सरकार यो अहिले कोलिसन नबनेको भए हाम्रो सत्ता के भन्छ मलाई जेल हाल्थे भन्ने पनि हामीले उसमै छ। फेरि यो सार्वजनिक भएको कुराहरू हुन् यिनीहरू, भन्नुहोस् त, यिनीहरू लाज शरम लाग्नुपर्ने होइन, गर्ने यिनीहरू लाज हामीले बाँधिदिनु पर्ने कि यो अवस्था यो आइसक्यो यो
नयाँ आएका राजनैतिक दल र वैकल्पिक शक्तिहरूको भविष्य छ देशमा?
होइन। अब यो यदि यस्तै भयो भने ऊ चाहिँ छ, किनकि रासोपालाई मैले पटक पटक भनेको थिएँ, रासोपा भनेको अल्टरनेट हो कि हामीले पनि भोट हालेको होला हो, स्वतन्त्र पनि छन् उम्मेदवारहरू, स्वतन्त्रहरू पनि छन् होइन।
अरू पनि स्वतन्त्र छन् केही उम्मेदवारहरू होइन, तर वैकल्पिकको एकताले चाहिँ प्रभाव पार्ला, तर सिङ्गल सिङ्गल गयो भने फेरि अवस्था उस्तै हो भन्ने खालको पनि एजम्पसन छ।
समस्या हुन्छ नि त, किनकि अब जस्तै अब यो आउने इलेक्सन छ, सबैले आफ्नो आफ्नो मान्छे खडा गरिदियो भने त आफै आफै लड्ने हो यिनीहरू होइन। तर के छ भनेपछि अहिले 84सम्म त टाइम बाँकी छ नि त, 84सम्म टाइम बाँकी छ। जनताहरूले सबले के खोजिरहेछन् भनेपछि अल्टरनेट चाहिँ खोजिरहेछन्। अल्टरनेट भनेकै यही हो नि त, रासोपा त अल्टरनेट हो नि। यसले यही किसिमले आफूलाई लिएर गयो भने अल्टरनेटको रूपमा चाहिँ आउन सक्ने सम्भावना चाहिँ छ भन्छु मैले पनि।
यो पटक पटकको अस्थिरता किन सर यो देशमा राजनैतिक रूपमा व्यापक अस्थिरता भयो?
यो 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 राजनीतिक स्वार्थ हो, यो राजनीतिक स्वार्थले गर्दाखेरि हो, राजनीतिक स्वार्थले गर्दाखेरि हो। आफ्नो देशको अस्मिता भन्नुहोस् त, कस्ता कस्ता मान्छे अब यो के भन्छ राजनीतिक स्वार्थले गर्दा सानसाना बाहिरको मान्छेको के भन्छ चरणमा गएर पर्ने, उनीहरूको स्वार्थ पूर्ति गर्ने होइन। र अहिले जुन आयो नि कुलिङ पिरियडको इस्यु, योभन्दा पहिला पनि त तपाईँले थाहा छैन, यो सुशील कोइराला पिएम हुँदाखेरि हिन्दू कसरी हट्यो, ऊ कसरी आयो, त्यो त मलाई पनि थाहा छैन भने उहाँले भनेको त लुकेको छैन नि त, होइन?
हेर्नुहोस्, सुशील कोइराला आफै भन्नुभयो मलाई त थाहै थिएन यो धर्मनिरपेक्षता हुन्छ भनेर।
हो, त्यसले गर्दा हो धर्मनिरपेक्षता कसरी आयो मलाई पनि थाहा भएन भन्नुभयो। अहिले पनि यो चर्चाको विषय छ नि त, 1-1.5 महिनादेखि 2 महिनादेखि 6 महिनादेखि इस्यु आइरहेको छ कुलिङ पिरियडको, आखिर आएर छोडी कुलिङ पिरियडको इस्यु, होइन?
हो, कर्मचारीहरू नै दौडिरहेछन् नेताका घर घरमा, प्रधानमन्त्रीका घर घरमा।
त्यसले गर्दा हो दौडे हो, त्यसले गर्दा के भइदियो भने हामीहरू यो राजनीति कमजोर भयो कि जब राजनीतिक आफ्नो स्वार्थ, देशको स्वार्थ भन्दा पनि जब आफ्नो स्वार्थ पूर्तिको लागि हुन जान्छ, आफ्नो सत्ताको पूर्तिको लागि हुन जान्छ भनेपछि यो जुन राजनीति छ नि यो के भन्छ स्टेबल पनि हुँदैन, एउटा त्यो भयो। र अर्को चिज हामीले के बुझ्यौँ भनेपछि जुन यो टिआरसी छ नि हामीहरूको, टिआरसीले जबसम्म तपाईँ टुङ्गोमा लाउनुहुन्न तबसम्म के हुन्छ, देश ट्रान्जिसनमै हुन्छ। त्यसले गर्दा यो कुरा पनि बुझ्नु जरुरी छ। फेरि यो कुरा पनि बुझ्नु जरुरी, कुलिङ पिरियड लाउनै पर्छ, लाउनै पर्छ।
कुलिङ पिरियडमा तपाईँको ओपिनियन के हो? 2 वर्ष ठिक हो, लाउनुपर्छ है?
किन लाउनु पर्छ भनेपछि अर्को यो के भन्छ अपोइन्टमेन्ट पाउनुको लागि यिनी यो कर्मचारीहरूले राजनीतिहरूलाई सँग मिलेर जे पाए त्यो निर्णय गर्न थाले, जे पाए त्यो निर्णय गर्न थाले। कमसेकम कुलिङ पिरियड लगाएपछि के हुन्छ, 2 वर्ष भनेको लामो पिरियड हो नि, 2 वर्षमा त के हुन्छ के हुन्छ भन्नै सकिनँ त्यो त, होइन? त्यसले गर्दाखेरि के छ भनेपछि राजनीतिहरूको स्वार्थको जुन उसमा छ नि त्यो पोल्टामा चाहिँ कर्मचारीहरू पर्ने सम्भावना कम हुन्छ फेरि।
अरू विज्ञ मान्छे छैनन् सर यो देशमा? कर्मचारी पूर्व प्रशासकहरूलाई नै लाइन लाउनु पर्ने है जहाँ पनि।
हो, नेपालमा तपाईँको वर्ल्ड क्लास मान्छेहरू छन् र वर्ल्ड क्लास मान्छेहरू अहिले सर्भिङ पनि गरिरहेछन्, ती मान्छे थानको मानको लागेका छन्, वर्ल्ड क्लास मान्छे रिटायर भएर पनि बसेका छन्। तर ती मान्छे के हुन्छ भने नेता कहाँ जाँदैन, तिनीहरू नेताको स्वार्थमा दौड्दैन, तिनीहरू आत्मसम्मान छ तिनीहरूको।
हो, आत्मसम्मान छ उनीहरूलाई।
त्यस्ता व्यक्तिलाई खोज्ने काम त उनीहरूको हो नि त। जस्तै अहिले हामीहरू हेरौँ न, यो कति राम्रा राम्रा गायक आएका छन् नि त, नयाँ नयाँ फुच्चीहरू देख्छु नि गायकहरू, तिनीहरू त आफै गाउँछु भनेर आएका होइन नि त। हाम्रा युट्युबका भाइहरू छन् नि हाम्रा, उनीहरूले गएर कोहीले पोखरामा खोजे, कोहीले झापामा खोजे, होइन? उनले खोजेको हो नि त्यो त। नेताहरूले पनि त त्यस्तै युट्युब के भन्छ युट्युबका उनीहरूले कलाकार खोजे जस्ता यिनले पनि त गएर खोज्नु पऱ्यो नि त, मान्छेहरू खोज्नु पऱ्यो नि त।
प्रबुद्ध व्यक्तिहरूलाई खोज्न सक्नु पर्यो। विश्वका विभिन्न युनिभर्सिटीका प्राध्यापकहरू होइन, विज्ञ मान्छेहरू, डाक्टरहरू होइन, सर्जनहरू छन्, एक सय एक छन्, ल्याउन सक्नु पर्यो नि।
छन् एक से एक मान्छेहरू छन्, एक से एक मान्छेहरू छन्, एक से। मैले त्यसकै इक्जाम्पल दिएँ, हो त्यसै मैले इक्जाम्पल दिएँ हो।
ल्यायो भने हाम्रो भाग खोज्छन् भन्ने जस्तो लाग्छ होला।
त्यसले गर्दा के छ भने तपाईँको राम्रो मान्छे ल्यायो भने फेरि यो नेपाललाई तपाईँ ट्र्याकमा ल्याउन फेरि 2 दिनमा ट्र्याकमा आउँछ फेरि नेपाल, के पनि गाह्रो छैन। फेरि राम्रो मान्छेहरू छ नेपालमा, हामीहरूसँग भेट हुन्छ नि त, राम्रो मान्छेहरू छन्, फटा
राजनीतिक कर्मीमा पनि एउटा निकै ठुलो होइन गलत अभ्यास हुँदैछ। उनीहरू चाहिँ कसैको पनि सुझाव सुन्न चाहँदैनन्, सक्दैनन्।
चाहन्नन् यिनीहरू। राजा भए अहिले, राजा भए यिनीहरू राजाभन्दा पनि बढी चर्का भए कि, किनकि हामीले त पञ्चायतकाल पनि देख्यौँ, पञ्चायतकाल पनि यो एक्सट्रिम थिएन है। पञ्चायतकालमा पनि तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, सानो रमाइलो किस्सा छ कि यो खरजित बराल आइजिपी हुनुहुन्थ्यो, एकजना के गुरुङ हुन्थ्यो, नाम बिर्सेँ, लामा हुन्थ्यो, खरजित बराल आइजिपी हुनुहुन्थ्यो होइन।
कुन आइजिपी?
आइजिपी भएपछि दरबारमा एकजना खरदार हो कि सुब्बा हुनुहुन्थ्यो, उहाँले चाहिँ हो कि सेक्सन अफिसर हुनुहुन्थ्यो, उहाँले चाहिँ इन्सपेक्टर हुने मन लाग्यो पुलिसमा, हुप्रा गराए पुलिसमा आए। त्यो पछि उहाँले 3 चोटि लखेट्नु भएको छ दरबारको राजाको हुप्रा आएको मान्छेलाई, त के लुट्न आएको यहाँ भक भनेर लखेटिदिने, फेरि आउँछ दरबार जान्छ, फेरि पठाउँछन्, फेरि लखेटिदिन्छ, र पछि तेस्रो कि चौथोचोटि आएपछि उसलाई चाहिँ भर्ना गरेको छ कि दरबार। त्यो राजाको पञ्चायतकालमा पनि त्यो गर्थे कि यो के भन्छ त्यसो हुन्थ्यो।
लखेटिन्थे।
किनकि कारण के हो भनेपछि त्यो बेला राम्रो मान्छेलाई लिडरसिपमा लिएर जाने कारण हो नि त त्यो बेलाको। किनकि हाम्रो विशालनगरमै हुनुहुन्छ हाम्रो के मधुसूदन ढकाल, 9 वर्ष सचिव हुनुभयो भन्नुहोस् त, 9 वर्ष सचिव हुनुभयो, महालेखा परीक्षक हुनुभयो, एकदमै राम्रो मान्छे, राम्रो मान्छेलाई छान्थ्यो। अहिले के भइदियो भनेपछि यो हाम्रो तालिममा भन्थे भुस भुस अगाडि आउने, किनकि हामीले फड्किँदाखेरि हुन्छ नि त चामल पछाडि जान्छ, भुस अगाडि आउँछ कि।
हो, भूषण।
हामीलाई बेसिकमा भन्थे कि हाम्रो गुरुबाहरूले भन्थे भुस नबनाइ तिमीहरू भन्थे कि, अहिले चाहिँ भुसहरू अगाडि आइदियो कि अहिले समस्या त्यही हो।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद सर।
हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा समसामयिक घटनाक्रमका पेरिफेरीमा बहस चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।